हिजो यानि कि महाशिवरात्रिको दिनदेखि तीनवटा नेपाली चलचित्रहरूको महाभिडन्त चलिरहेको छ। एउटा लाज शरणम, अर्को मायावी र अर्को फेरि रेसम फिलिली। यी चलचित्रहरूको भिडन्तमा कसले बाजी मारिरहेको छ त? विशेष गरी हिजो रिलिजको पहिलो दिनमा कुन चलचित्रले कति कति कमायो, दोस्रो दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूको कति कलेक्सन भयो, आज दोस्रो दिनमा के छ, गिरावट छ अथवा वृद्धि छ, के छ स्थिति, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र फेरि रेसम फिलिलीको रिभ्यू पनि गर्न गइरहेका छौँ। साथै हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र फेरि रेसम फिलिलीको बारेमा। चलचित्र फेरि रेसम फिलिली त तपाईँ हेरेर आउनुभयो, कस्तो लाग्यो फिल्म ल भन्नुहोस्।
यस्तो छ कि सर, फेरि रेसम फिलिली हेर्न जानुभन्दा अगाडि म चाहिँ एकदम मुडअप भइ भइ गएको हो कि। वास्तवमा भन्यो भने दुईवटा फिल्म हेर्नका लागि म एकदमै उत्साहित थिएँ होइन, मायावी र लाज शरणम होइन। फेरि रेसम फिलिली हेर्न जानका लागि एकदम झ्याउला थियो कि। अब तपाईँले कर गरिहाल्नुभयो जाम्न त भनेर यसो गइयो होइन, अब रिभ्यू पनि बनाउनु पऱ्यो त्यसको होइन। त्यही कारणले गर्दाखेरि चलचित्र हेर्न गइयो होइन। चलचित्र अब हेर्न जानभन्दा अगाडि पनि खासै एडभान्स बुकिङ पनि गतिलो थिएन, अनि हलमा पनि खासै धेरै दर्शकहरू भएको देखिएन कि आजको दिनमा है। तर पनि जब चलचित्र हेरियो नि, हेर्दा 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 चलचित्र एकदमै बब्बाल लाग्यो सर मलाई त।
मन पर्यो।
बुझ्नुभयो नि, चलचित्र एकदमै राम्रो छ। बुझ्नुभयो नि, चलचित्र यति राम्रोसँग प्रस्तुतिकरण गरिएको छ कि तपाईँको चलचित्र कति बेला सकिन्छ पत्तै पाउनुहुन्न क्या तपाईँले, पत्तै पाइन्न साँच्चै।
है है,
एकछिन पनि एक सेकेन्ड पनि बोर लाग्दैन कि, कहीँ कतै एक सेकेन्ड पनि बोर लाग्दैन।
मान्छे रमाइलो छ।
एकदम रमाइलो आनन्द होइन, पैसा वसुल होइन। तपाईँ एक्लै जान मन लाग्यो एक्लै जान सक्नुहुन्छ, परिवार लिएर जान मन लाग्यो परिवार लिएर जानुहोस् होइन, जसरी पनि तपाईँ जान सक्नुहुन्छ। बच्चालाई लिएर जान मन लाग्यो बच्चालाई लिएर जानुहोस्, जसरी पनि तपाईँ यो चलचित्र हेर्न जान सक्नुहुन्छ। एकदमै बब्बाल छ, राम्रो छ फिल्म।
ठिक छ सर, भनेपछि फिल्म चाहिँ तपाईँलाई राम्रो लाग्यो होइन। अब यसले बक्स अफिसमा चाहिँ कस्तो कलेक्सन गर्यो त हिजो रिलिजको पहिलो दिनमा, आज दोस्रो दिनमा कस्तो गर्यो ल भन्नुहोस् त।
यस्तो छ कि सर, हलमा सो चाहिँ यसले राम्रै पाएको छ होइन, मायावीको तुलनामा यसले राम्रै सो पाएको छ। लास्ट शरणमभन्दा कम, मायावीभन्दा धेरै। तर कलेक्सनको हिसाबले हेर्ने हो भने यसले बक्स अफिसमा त्यति धेरै कलेक्सन गर्न सकेको देख्न सकिएन है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने दोस्रो दिनमा यानि आजको दिनमा 10-15 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। अब भोलि शुक्रबारको दिनमा कतिको कमाइ गर्छ होइन, कतिको धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। जस हेरिसकेका दर्शकहरू निराश भएर फर्किन्नन् है, कहीँ कतै पनि तपाईँहरूलाई बोर फिल चाहिँ हुँदैन यो फिल्म हेरेर।
है। भनेपछि जस पैसा वसुल छ,
पैसा वसुल छ सर। कहिलेकाहीँ चाहिँ नपत्याउने खोलाले बगाउँछ भन्छन् नि, त्यस्तै हुन पनि सक्छ। यो फिल्मले पनि अचानक धमाका मचाउनु पनि सक्छ है कहीँ कतै गएर। तर के हो भन्दा यो चलचित्रलाई हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया चाहिँ बब्बाल नै छ भनेर आउँछ।
हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावी पल शाहको एउटा भविष्य निर्धारण गर्ने फिल्म भनिएको छ। यो चलचित्रले कस्तो धमाका गरेको छ त ल भन्नुहोस्। यसको कलेक्सन कति छ, हिजो रिलिजको पहिलो दिनमा कति कमायो, आज कति कमायो ल भन्नुहोस्।
यस्तो छ कि अब पल शाहको भविष्य निर्धारण गर्ने चलचित्र मायावी हो होइन, र भविष्य पनि निर्धारण गरेर देखियो है। पल शाहको जति पनि गुमेको स्टारडम छ नि सबै फर्काउँछ यसले भन्ने चाहिँ पक्का पक्की देखिएको छ है। किन भन्दा दर्शकहरूले पल शाहको अभिनयलाई एकदमै मन पराएका छन्, चलचित्रको कथावस्तु एकदमै मन पराएका छन्, हेरिसकेका दर्शकहरू हलमा रोएका छन् यार। भनेपछि त यो त चलचित्रभित्र रहेको एउटा पावर हो नि त होइन, कन्टेन्टमा बबाल दम छ होइन। पल शाहले यो फिल्ममा उनले गरेको अभिनय होइन एकदमै बबाल छ, एकदमै तारिफ योग्य छ। पल शाहको मात्रै होइन के, दीपिका प्रसाईको अभिनय पनि एकदमै बबाल छ। त्यति मात्रै होइन, सम्पूर्ण कलाकारहरूले बब्बाल अभिनय गरेका छन्। चलचित्रको कथावस्तु हरेक कुराहरू एकदमै राम्रो छ। अलिकति केही कुरा भइदिए हुन्थ्यो भन्ने जस्तो कुरामा चाहिँ एउटा दुईटा कता कता अलिकति एक्सन भइदिएको भए हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई फिल्म हेर्ने बेलामा होइन। किन भन्दा प्रायः जसो एउटा दुईवटा एक्सन त राख्नुपर्छ कि कहिलेकाहीँ यसो फिल्ममा होइन भन्दा मसला हुन्छ नि त हल्का होइन, एउटा भए पनि यसो राख्नुपर्छ एक्सन, हल्का मजा आउँछ नि त हेर्ने बेलामा।
मसला
त्यति भए चाहिँ हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई पनि होइन फिल्म हेर्ने बेलामा। अरू कुरामा चलचित्र एकदमै राम्रो छ, उत्कृष्ट छ। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ रिलिजको पहिलो दिनमा लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने दोस्रो दिन यानि आजको दिनमा 20-25 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ चलचित्रले भोलिको दिनमा कतिको धमाका मचाउँछ, कतिको आगो बाल्छ होइन, प्रतीक्षाको विषय रहेको छ सर।
सही हो, सही हो, सही हो, सही कुरा गर्नुभयो तपाईँले। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम त के छ, आगै बाल्यो, बाह्र गाउँ र छक्का पन्जा 5 जस्तै धमाका गर्यो भन्ने सुनिएको छ, के छ स्थिति ल भन्नुहोस् त।
यस्तो छ कि सर, रिलिजको पहिलो दिनमा त अब दसैँ नै आएको हो है। रिलिजको पहिलो दिनमा यसले बुकिङदेखि लिएर हर कुरामा धमाका मचाएको हो, हाउसफुलको व्यापार पनि गरेको हो। तर आज दोस्रो दिनमा हेर्नुहोस् त, चलचित्रको अब एडभान्स बुकिङमा पनि गिरावट आएको छ अनि दर्शकहरूले आज खै त त्यति साथ र सपोर्ट दिएको चाहिँ देख्न सकिएन है। चलचित्रले आजको दिनमा किन गिरावट आयो भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ सर।
अनि सर जस्तै हिजो रिलिजको पहिलो दिनमा कति कमायो त्यो चलचित्रले, आज कति कमायो?
यस्तो छ कि रिलिजको पहिलो दिनमा यसले 1 देखि 1.5 करोडसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आजको दिनमा लगभग 20 देखि 40 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। किन भन्दा अब चलचित्रलाई अलिकति मिक्स रिभ्यू आएको छ कि सर। कतिले भनेका छन् यो चलचित्र भवालै छ होइन, अब कतिले भनेका छन् फर्स्ट पार्ट एकदमै स्लो भयो अनि विशेष गरी धुर्मुसको अभिनय अलिकति ओभर एक्टिङ भयो होइन, उनको अभिनय अलिकति खल्लो भयो भन्ने कुरा आएको छ। किन भन्दा अब मेन रोलमै धुर्मुस छन् होइन, धुर्मुसकै अभिनय खल्लो भएपछि त फेरि चलचित्रलाई अलिकति असर परेको हो कि भन्ने देखिएको छ। बाँकी सम्पूर्ण कलाकारहरूको अभिनय राम्रो छ। मैले पनि यो चलचित्रलाई हलमा गएर हेरेँ होइन, समग्रमा फिल्म राम्रो छ सर, उत्कृष्ट छ फिल्म होइन। यत्तिको फिल्मलाई हामीले खोट लगाउनु हुन्न, जस राम्रो छ, सबैजनाले साथ र सपोर्ट चाहिँ दिनुपर्छ।
अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नु छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye, नमस्ते।